महाकाली पुग्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
रातभरि कराउने कुकुर हो, अहिले एउटै पनि छैन यहाँ। यस्तो करायो कि रातभरि आमामा सुत्नै दिएन नि त मलाई त। आजको हाम्रो यात्रा भनेको अब काठमाडौँबाट नौबिसेसम्मको बाटोको यात्रा हुनेछ। नागढुङ्गाबाट नौबिसेसम्मको बाटो चाहिँ पुरै पिच भएको छ अरे, कता कता अलिअलि बाँकी छ भने भन्छ होइन। त्यो म अहिले देखाउने छु। यस भ्लग मार्फत म तपाईँहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त
रातभरि कुकुर कराएर काठमाडौँमा नि यस्तो कुकुर कराउँदो रहेछ राति। गाउँमा भन्दा काठमाडौँमा पो कुकुर थुप्रै रहेछ।
यहाँ कुकुर कम छ, ग्याङ ग्याङ छ कुकुरको। मान्छे जस्तो यताको कुकुरले यताको कुकुरलाई लड्छ, यताको कुकुरले यता लड्छ।
त्यो मन्दिर चाहिँ कटेको तलको माथि आउँदैन, माथिको तल आउँदैन।
अहिले यसो मर्निङ वाक गरौँ भन्यो भने त्यो बाटैभरि कुकुरै कुकुर, भएभरको नेपाल अधिराज्यभरको कुकुर चाहिँ काठमाडौँमा थुप्रै रहेछ क्या हो।
त्यो टोक्छ। अनि फेरि
चोरै आयो कि भने झ्यालबाट हेरे केही छैन फेरि।
मैले नि त्यो कुकुर धेरै कराएर उठेर हेर्छु क्या बाहिर आएर।
ल काठमाडौँको अवस्था यस्तो छ। अब बिहान भएपछि फेरि मन्दिर घर अगाडि रहेछ, अब घन्टी बज्न थालेपछि चाहिँ
जो यताको मान्छे गयो भने टङ बजाएर जान्छ, उताको मान्छे आयो भने टङ बजाएर जान्छ।
राति सुत्न नदिएपछि अब बिहान भयो भने सुतौँ भनेको फेरि घन्टी बज्न थाल्यो फेरि मन्दिर। त्यो कुकुरलाई चाहिँ अलिक नगरपालिकाले चाहिँ व्यवस्था गर्नुपर्ने भयो।
तर हामीलाई त बानी परेर हो क्या हो कुकुर त है।
ल काइली आमा, ल काइला बा, म लागेँ, किनकि अब फेरि 2-3 बजेपछि त पानी पर्दो रहेछ होइन। म अब यहाँबाट चाहिँ हिँडेँ है।
ल ल ल, खोइ त जुत्ता लगाएको।
ल ल जुत्ता लाउँछु म, लाउने हो है त।
ए ल ल ल।
ल ल ल काइला बा र काइली आमाको घरबाट अब बिदाई भएर मेरो कोठा चाहिँ यस्तो छ है। यो चाहिँ मेरो कोठा है, म सुत्या कोठा है, मेरो कोठा त होइन, म आउँदा सुत्ने कोठा यही हो। दुई तिनवटा खाट छ। पहिल्यै पूर्व सूचना गरेर मात्रै म आउँछु। यहाँ कहिले कहिले त पाहुनाहरू भइरहेको बेला म आउँदैन, खाली छ कि छैन कोठा भनेपछि मात्रै यहाँ आउँछु, नत्र म होटलतिरै बस्छु। ल अब साथी हो, म अब यहाँबाट चाहिँ बिदाई भएर म अब यही काठमाडौँबाटै नौबिसेसम्मको बाटो कम्प्लिट बनाएको छ भन्छ। अब बनाएको छ कि छैन तपाईँहरूले यस भिडियोमा देख्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिन नभुलिदिनु होला है। होइन काइली आमा, पछाडि हेर्नु त काइली आमा, बाबे गरिदिनु त, पाउनु त, बाबे गरिदिनु त, बाबे गरिदिनु न।
ल ल ल, के गर्ने? बाई बाई किन गर्ने अहिले?
ल काइली आमालाई चाहिँ त्यहाँ होइन, यता भ्युवरलाई हो के।
भरे ए भियरलाई
ल अब काइली आमालाई त्यहाँ बाटोसम्म पुऱ्याइदिने हो। अनि त्यसपछि काइली आमा कता जानुहुन्छ अरे?
म उता स्वयम्भू।
स्वयम्भूमा पूजा गर्न जानुहुन्छ। त्यसपछि म चाहिँ आजको यात्रा चाहिँ मेरो काठमाडौँबाट नौबिसेसम्मको बाटो राम्रो कम्प्लिट बनेको छ भन्छ होइन। अब कस्तो बनेको छ अब त्यहाँ पुगेपछि मात्र थाहा हुनेछ। त्यसको आज म भ्लग बनाउँदैछु मैले। ल सतुङ्गोलबाट पनि अब हामी बिदाई भएर अब मेरो यात्रातिर म लागिसकेँ। बाटो यस्तो छ है सतुङ्गल आउने बाटो। ओहो के हो, घुम्तीमा त गाह्रो पो पर्दो रहेछ त, घुम्तीमा साह्रो गाह्रो पर्दो रहेछ ठुलो गाडी आयो भने। गेट चाहिँ जताततै छ है यता त, गेट के जताततै छ कि, यहाँ पनि गेट छ।
ल चोक पनि आउन लाग्यो, चोक पनि आउन लाग्यो, चोक आउन लाग्यो होइन र। अब आई त सक्छ, अब कति छ र टाढा। यो मन्दिर कुन चाहिँ कालियामा यो?
यो
ले हेर, सधैँ हिँडेर पनि थाहा नहुने। ल सोतुङ्गल चोक आयो। अब काइली आमा यहाँ झर्नुहुन्छ, म चाहिँ देब्रे लागेर
गर्नु।
ल ल मलाई समात्नुहोस् न।
त्यो मान्छे
ल तपाईँ यतै झर्नुहोस्, त्यता चोकमा भन्दा यतै सुरक्षित। ल
है मेरो कुरा।
ल मलाई समात्नुहोस्, मजाले समातेर झर्नुहोस् है, कपडामा जता समाते नि हुन्छ, बेस गरी च्याप्पा समात्नुहोस्। भयो? ल ल ल है त, ल ल हजुर
पुग्यो भने पुग्यो भन।
पुग्यो भने पुग्यो भने, उता पुग्यो घर पुग्यो भने ल ल ल है त। ल बाक्सा राम्रोसँग लगाएको छ मेरो, लागेको छ नि होइन? लागेको छ। ल ल ल ठिक छ। ल यहाँबाट चाहिँ अब म देब्रे लागेँ। आउनु आउनु, यता आउनु न। ए यता गाडी रहेछ फेरि, मलाई छेक्यो कि। हेत्तेरिका, बढ्नु बढ्नु एकछिन नआउनुहोस् यता, ल आउनुहोस्। गाडी हेरेर क्रस गर्नुहोस्, गाडी हेरेर। ल है त कालियामा। सोतुङ्गलबाट हामी काठमाडौँबाट निस्क्यो है। यो पनि काठमाडौँ नै हो। यहाँ पनि फ्लाइओभर बन्दैछ, अब करिब करिब अब उद्घाटन हुने दिन आइसकेको छ है। अब मार्किङ लगाउनु होला बाटोमा होइन, कति लेनको बाटो हो त्यसको लागि यहाँ मार्किङ गर्ने सुरुवात भइरहेको छ। र यो यसलाई के भन्छ, यो फलामको बारलाई इङ्ग्लिसमा के भन्छ, अब नेपालीबाटै बोलौँ है। यो फलामको बार चाहिँ लगाउँदैछ। ल फ्लाइओभर यो ल करिब करिब सक्न सक्न लागिसकेको छ है। अब एक दुई महिनामा त सुरुवात गरिहाल्छ होला, सुरु हुन्छ होला। जाम छ, बाटो बन्दैछ। आमा धुलो छिटो हिँड बाबु हो। कोट पुलिस चौकी। यहाँसम्म बाटो एकदम राम्रो छ। दुई दुई लाइनको चार लेनको बाटो छ, यता दुई लाइन उता दुई लाइन, चार लेनको बाटो छ। तर यहाँ मार्किङ चाहिँ गरेको छैन बाटोमा, अब एकसाथ गर्ला सबै होइन। यहाँ चाहिँ अलि बाटो साँघुरो छ है, यहाँ चाहिँ अलिकति, यहाँ चाहिँ अझै बनेको छैन चार लेनको बाटो, यो दुई लेनको बाटो भन्दा नि हुन्छ। सायद यो घरहरूको प्रब्लमले गर्दा होला यो एरियामा, यो एरिया के आयो, कुन एरिया आयो, यो खरीबोट एरियामा चाहिँ जम्मा दुई लेनको बाटो छ। फेरि यहाँबाट फेरि चार लेनको बाटो है। यो पेट्रोल पम्पबाट यता आएपछि फेरि new Baba oil petrol pump कटेर यता आएपछि फेरि यहाँ चाहिँ 4 लेनको बाटो छ। नागढुङ्गा पनि आयो, नागढुङ्गा चौकी पनि आयो। अब यो क्रस भएर अब हामी ओह्रालोतिर जाँदैछौँ। अब यहाँबाट ओह्रालो सुरु भयो। आज मैले हजुरहरूलाई देखाउन खोजेको स्पेसल चाहिँ यो बाटो हो। यो बाटो पिच भएर कम्प्लिट भएछ भन्छ होइन, तर कति कम्प्लिट भएछ त? तपाईँहरूलाई म राम्रो मात्रै लामो देखाउँदैन, भिडियो लामो हुन जान्छ होइन। राम्रो बाटो बनेको नबनेको, यहाँबाट यहाँसम्म चाहिँ बाटो बनेको छ, यहाँबाट यहाँसम्म चाहिँ बाटो बनेको छैन भनेर म तपाईँहरूलाई भन्ने छु, किनकि भिडियो लामो हुन जान्छ होइन। मेरो स्पेसल मेरो भ्लग भनेको यस्तै बाटो सम्बन्धी होइन। नयाँ नौलो मेरो भ्युवरहरू अब कतै जान इच्छुक हुनुहुन्छ भनेदेखि मेरो भ्लग हेरेर जाँदा एकदमै राम्रो। अब यी यहाँ यस्तो भइरहेछ होइन, तल वाल लगाइराखेको छ, काम अझै भइरहेछ, बर्खा लागिसक्यो। असारको आज कति 8 हो कि 9 हो, खै 9 10 कति कति होइन, अलिक कन्फ्युज भयो म। भए पनि यहाँ अलिकति यहाँ चाहिँ पिच भएको छैन ठाउँ ठाउँमा, यहाँ किनकि तल वाल लगाउँदैछ, वाल लगाउने काम कम्प्लिट भएको छैन। आमा छङ्गै छ त तल त। ल यहाँ पनि बाटो कम्प्लिट छैन है, यता यो वाल पनि एकदम डेट एक्सपायर भइसकेको छ, सबै वाल नै भत्किसकेको छ। यो वाल अहिलेको नि होइन, धेरै पुरानो जस्तो छ। ल हेर्नुहोस् त, वालै पुरै गइसकेको छ। एक लेनको पिच भइसकेको छ भने अर्को दोस्रो लेन यता यो मेरो तर्फ देब्रे तर्फको चाहिँ फेरि एक लेयर पिच हुन बाँकी छ, उताको चाहिँ भइसकेको छ होइन। यहाँ चाहिँ बाटो राम्रो छ है। ए कति दुःख पायो यो आमामा, पहिला अब्बुई कम त दुःख पायो, लास्टै दुःख पायो नि पहिला, अहिले त सरर आहा ए गन्द्रङ र गुद्रुङ गन्द्रङ र गुद्रुङ हुँदै तल झर्ने थियो। यहाँ चाहिँ दाहिने तर्फको एक लेयर भइसकेछ भने देब्रे तर्फको चाहिँ हुन बाँकी छ है। भए पनि यो चाहिँ फाइनली पिच जस्तो देख्छ दाहिने तर्फको भने, यो पनि देब्रे तर्फको पनि पिच भइसकेको हो, अब फाइनली पिच हुन बाँकी छ।
मलाई माया गर्नुहुने मेरा भ्युवरहरूले भिडियो एडिटिङ गरेर बोल्नु भएको भए राम्रो हुने थियो भनेर सल्लाह सुझाव दिनुभएको थियो, तर मलाई बनावटी त्यति मन पर्दैन, जे छ डाइरेक्ट राख्दिन नै मन लाग्छ।
सुरुङ मार्ग नै आएको जस्तो छ। सुरुङ मार्ग आइसक्यो है। सुरुङ मार्गको मेन डोर चाहिँ आइसक्न लाग्यो, यही तल हो। यहाँ कस्तो थियो बाटो, आमामामा रुन मात्रै सक्थेन, धुलो त्यस्तै, के अरे ट्रकको धुवाँ त्यस्तै खानु पर्थ्यो। आहा अहिले त यी सरर। म काठमाडौँ आउँदाखेरि जहिले पनि आइड्रप आँखामा हाल्नै पर्ने, आँखा पोलेर त्यो सबै धुलो गएर नि, आँखामा धुलो गएर आँखा पोलेर हैरानै बनाउँथ्यो भने अहिले त्यो प्रब्लम छैन। म अस्ति आउँदा त्यस्तो समस्या भएन होइन। आउँदा चाहिँ त्यताबाट आउने रहेछ, जाँदा चाहिँ यताबाट है। यहाँ उताबाट आउने गाडी चाहिँ देखिँदैन है। पहिला जाने आउने, ए यहाँ चाहिँ कच्ची बाटो छ है, यहाँ चाहिँ अलिकति कच्ची बाटो छ, यति नै हो कच्ची बाटो भनेको। ल धेरै छैन। आउँदा चाहिँ उताबाट आउने गाडीहरू यसरी तलबाट जान्छ, म तलबाट देखाइदिन्छु, यो तलबाट छ, तलबाट जाने बाटो चाहिँ राम्रो छ भने। अब केही दिनपछि, अब केही महिनापछि भनौँ न, अब खुल्नेवालामा छ। काम धनाधन भइरहेछ। असारको मासमा पानी पनि परिरहेको छ, दिनदिनै पानी परेको छ। हिजो काठमाडौँमा करिब 1 घन्टा पानी परेको, म टेकुमा थिएँ त्यतिखेर।
यसो सेफ्टी गियरहरू किन्नको लागि म टेकु पुगेको थिएँ होइन। अब म त्यतिखेर आमामामा पानी परेको, 1 बजेबाट पानी परेको, मलाई 2 घन्टा त्यहीँ दोकानमै रोकिदियो। 2 घन्टा कि 3 घन्टा होला अझै। सो यहाँ चाहिँ अलिअलि खत्तम बाटो छ है यहाँ चाहिँ। अब ल कहाँ कहाँ खत्तम छ भने यति नै हो खत्तम भएको, त्यसपछि फेरि बाटो राम्रो छ है। खत्तम भने यति हो, तर धुलो खानु पर्दैन है, कति नै धुलो खानु पर्दैन। धुलो अलिअलि अब त्यो बसको पछाडि पछाडि हिँड्यो भने त अब धुलो खानुपर्छ होइन, बसको पछाडि किन हिँड्ने? बसलाई त जति सक्छ छिटो ओभरट्याक गर्नुपर्छ, या त नसक्यो भने बसभन्दा अलिकति डिस्टेन्स पछाडि राखेर बाइक चलाउनु होला होइन। बाइक चलाएर नै अब चाहिँ बुढो भइसक्यो होइन, म बाइक राइडर त होइन होइन।
अहिले कलङ्कीबाट नौबिसेसम्मको 21 किलोमिटरको दूरीको बाटो एकदमै राम्रो बनेको छ।
यो यहाँ कस्तो बिजोग थियो यो बाटो अगाडि, अब यो बाटो आहा कता यो ढलान बाटो है, यहाँ ढलान पनि गरिएको छ, बाटो एकदम सफा छ। ओहो बाइक राइडरहरू सबै धुस्री फुस्री हुन्थ्यो भने अहिले त एकदम चिल्लो टलक्क टल्किया छ बाइक पनि। आमामामा खोइ धुलो खोइ हिलो। तपाईँलाई म बाइक रोकेर देखाउनुहुन्थ्यो होइन, म नौबिसे पुगेपछि देखाउने छु होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। यस्तै यस्तै इन्फर्मेटिभ ब्लग अफ the रोडको चाहिँ मैले ब्लग बनाउने छु होइन। यस्तै यस्तै रोडहरूको बाटोहरू कहाँ कसरी जाने, कताबाट कति किलोमिटर छ होइन। भिडियो हेर्दै जानु होला। नेपालको बाटो यस्तो छ। पाण्डे खाजा घर पनि आइपुग्यो। ए यो रहेछ कि पाण्डे खाजा घर। आहा क्या दामी बनाएको छ त, तर यहाँ नखाउँ होला, यहाँबाट अलिक भ्यू नदेख्दो रहेछ। कुनातिर बनाउनु भयो उहाँले, अलि यता भ्यू देख्ने ठाउँतिर बनाउनु पर्ने हुन त, त्यहाँ खोला होला त्यही भएर होला। आहा यो पनि कुनै साइडतिर चाहिँ यहाँ पनि रहेछ, कुना साइडतिर होइन हजुर, सकभर यता डिल साइडतिर हो भने त पहिरो जाने डरले होला, सबै कुना साइडमा। ल हेर्नुहोस् यहाँ चाहिँ चेकिङ छ है। ल आहा कति फराकिलो बाटो, आहा क्या दामी छ। ल ट्रान्जिट हाउस, आहा क्या मजा होटल बनाएको छ यहाँ त। आहो ल खाना भोक लागेको छैन, चिया भर्खरै खाएर आएको काइँला बाको घरमा। आहा कति राम्रो कति सफा देखेको ठाउँहरू बाटो बनेपछि त यस्तो सुन्दर ठाउँ चाहिँ कस्तो कति वर्ष कुरूप भएर बसियो यो ठाउँ। ए घरै धुलै धुलो, जतासुकै धुलै धुलो नि, धुस्रे फुस्रे बाटो हिँड्ने मान्छेहरू, गाडीमा हिँड्ने मान्छे सबै धुलो खाएछ, वर्षौँ धुलो खानु पर्यो। अब धुलोको टेन्सन हरायो, धुलोलाई बाई बाई। आहा क्या राम्रो बाटो छ है, तर बाटो राम्रो छ भनेर कुदाउनु चाहिँ हुँदैन है, बिस्तारै जानुपर्छ। पिच हुने काम भइरहेको छ, के बर्खा के हिउँदो होइन, काम चाहिँ एकदम फास्ट भइरहेको छ है। यता पनि रेस्टुरेन्ट सबै कुनामा राख्दो रहेछ यहाँ त, सबै कुनातिर। आहा ल तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने अब त्यो एउटा छ नि सीतापाइला धार्के बाटो, त्यो बाटो अब किन यात्रा गर्ने, यो तिनवटा गाडी सर्लक्कै पास हुन्छ, कतै त दुइटै चारवटै पास हुने जस्तो बाटो छ। अब धार्के सीतापाइला बाटोलाई चाहिँ अब बाई बाई गर्ने कि, जस्तो हामी अब काठमाडौँ नाराघाटतिर, काठमाडौँबाट नाराघाट पोखरा पूर्वतिर जाने हुन्छ नि, पूर्वतिर त अहिले त उताबाट जान्छ, के अरे यो धुलीखेलबाट पनि जाँदो रहेछ पूर्वतिर त बाइकरहरू। अब हिउँदा चाहिँ त्यतैबाट जाँदो रहेछ, बर्खामा चाहिँ अलिकति बाटोको समस्या रहेछ त्यता, त्यसले गर्दा चाहिँ धेरैजसो यताबाट जान्छ। अब हामी त्यो बाटो साँगुरो बाटो छ, अब धार्के त्यो वैकल्पिक बाटो हो त्यो होइन। जस्तो अब यो बाटो बन्द भयो भने चाहिँ हामी त्यो बाटो जानुपर्छ, जस्तो जाम छ। अब नागढुङ्गा नौबिसे बाटो बन्द छ भन्यो भने हामी फेरि त्यो बाटो यात्रा गर्नुपर्छ। अहिले हाललाई चाहिँ
बाटो फराकिलो हुनाले गर्दा जाम कतै छैन है, कहीँ कतै जाम छैन। जाम पनि होस् कसरी, अब तिनवटा गाडी सर्लक्कै पास हुन्छ। भोलि जाम भएर एक लाइन जाम भए पनि दुईवटा गाडी दुई लाइनबाट पास हुन्छ। त्यस्तो यति फराकिलो बाटो बनाइदिएको छ। कता कता घुम्तीमा चाहिँ अलिक साँग्रो साँग्रो हो कि जस्तो छ, नत्र भने प्रायः सिधा बाटोमा चाहिँ फराकिलो छ। तपाईँहरूले यही भिडियोमा देख्नुभयो नि, यति राम्रो बाटो छ। ल यो अब ढलान बाटो हो, यहाँ पनि तिनवटा गाडी मजाले पास हुन्छ। आहा ल यस्तो बनाएको छ है बाटो, यता दुई लेन बाटो, उता दुई लेन बाटो, चार लेनको बाटो, यताबाट दुई लाइन बाटो जाने, उताबाट दुई लाइनको बाटो आउने, बिचमा डिभाइडर राखिएको छ जसले दुईटा बाटो जता पाए उतै गाडी क्रस गर्न पाएन। यो खानी खोला है, खानी खोलामा यस्तो राम्रो बाटो बनेको छ। पोहोरसम्म कति दुःख पाइयो यहाँ यो बाटोमा, छैन धुलो केही खानु परेर। म नौबिसे पुगेपछि तपाईँहरूलाई देखाउने छु मेरो बाइकको कन्डिसन। बाइक अलरेडी हिजो नै पानी परेर बाइक अलिक फोहोर भएको थियो होइन, त्यसैले गर्दा चाहिँ बाइक चाहिँ टल्केको थिएन, मैले उतैबाट टल्काएर ल्याएको थिएन। यो मेरो अगाडिको बाइक हेर्नुहोस् न, कहीँ छ फोहोर, कतै पनि छैन, हिलो सिलो केही छैन है, टिलिक्क टल्केको छ। ल हेर्नुहोस् त बाइक, किनकि बाटो राम्रो छ।
यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। हिमाल पहाड तराई घुम्दै, मेचीदेखि महाकाली पुग्दै, यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। भिडताका मोडहरू पार गर्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बोल्छन् थाक्ने होइन, यात्रा कहिल्यै रोक्ने होइन। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
नौबिसे कति चाँडै आएको, यति आरामले आयो कि नौबिसे। आहा कहीँ कतै जाम छैन है। ल यति राम्रो बाटो हुँदा हुँदा किन वैकल्पिक बाटोबाट जाने होइन, वैकल्पिक बाटो चाहिँ अलि साँघुरो छ, ठाउँ ठाउँमा चाहिँ खोलाहरू छ होइन, जसले गर्दा चाहिँ नौबिसे आइपुगेँ म, जसले गर्दा चाहिँ अलिकति चिप्लिने त्यस्तो सम्भावनाहरू देखिन्छ त्यो बाटो होइन। अब यो बाटो नै बन्द भयो भने त अब त्यही बाटो नै हिँड्नुपर्छ। अहिलेलाई हाललाई चाहिँ म नौबिसे आएँ होइन, यो नौबिसे हो। यताबाट चाहिँ यो के अरे हेटौँडा जाने बाटो, यताबाट यो बारोडको बाटो हेटौँडा जान्छ। यो चाहिँ धुनीबेसी 7 नौबिसे धादिङ, हामी धादिङ आइपुग्यो। यो नौबिसे है, नौबिसेको यहाँ नयाँ पुल चाहिँ बन्दैछ, बन्ने क्रम भइरहेको छ नौबिसेको। यो पुल बनिसकेपछि बाटो अलि सिधा हुनेछ। ल नौबिसे आयो। यो पृथ्वी हाइवे भनेर यहाँ लेखिएको पनि छ। यहाँ लेखिएको छ पृथ्वी राजमार्ग श्री 5 सरकार नेपाल तथा जनवादी गणतन्त्र चीन सरकारको संयुक्त सहयोगद्वारा निर्मित पृथ्वी हाइवे। नौबिसे कटेपछि चाहिँ बाटोको अवस्था यस्तो छ है, उही पहिलेकै छ, यथावत नै छ बाटो, पिच केही पनि भएको छैन। नौबिसेसम्म चाहिँ कम्प्लिट पिच भएको छ भने
नौबिसे कटेर यता आएपछि चाहिँ पिच भएको छैन है। बाटोको अवस्था यस्तो छ, खान्टाङ्ग्रा घुन्टुङ खान्टाङ्ग्रा घुन्टुङ। काठमाडौँबाट नौबिसेसम्मको बाटोको अवस्था कति राम्रो छ हेर्नुभयो होला नि होइन। अब नौबिसेबाट मुगलिनसम्मको बाटोको अवस्था अब केही दिनपछि मेरो भ्लगमा आउने छ। अहिलेलाई म बिदाई भएँ, बाई।